प्रधानमन्त्री केपी शर्मा ओलि चीनको औपचारिक 4 दिने भ्रमण सोमबार निस्किँदैछन्। प्रधानमन्त्री भएपछि पहिलो द्विपदीय भ्रमण गर्न लागेका ओली सोमबार बिहान 11 बजे काठमाडौँबाट बेजिङका लागि उड्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली हिमालयन एयरलाइन्सको चार्टर विमानमा चीन जान लागेका हुन्। ओलीको टोलीमा 39 जना सहकारी भ्रमण टोलीमा र 47 जना व्यापारिक क्षेत्रबाट रहेका छन्। प्रधानमन्त्री ओली बेल्जियमको स्थानीय समयअनुसार सोमबार बेलुका 5:30 बजे पुग्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालय मार्फत प्राप्त जानकारी अनुसार प्रधानमन्त्री ओलीले मङ्गलबार चीनका प्रधानमन्त्री ली छ्याङसँग औपचारिक रूपमा द्विपदीय वार्ता गर्नेछन्। सोही द्विपदीय वार्तामा दुई मुलुक बीचमा एजेन्डाहरूमा छलफल हुने तथा सहमति र सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसपछि प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपदीय भेटवार्ता गर्नेछन्। साथै सोही दिन चिनिया जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष जाओ लेजिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै उनले नेपाल चीन बिजनेस फोरमले आयोजना गरेको कार्यक्रम सम्बोधन सोही दिन दिने गर्नेछन्। बेल्जियम स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी रहनेछन्। भ्रमणको चौथो दिन बिहिबार ओली बिहानै बेल्जियमबाट काठमाडौँको लागि उड्नेछन्। उनी करिब 2:30 बजे काठमाडौँ आइपुग्ने कार्यक्रमको तय भएको छ।